आज सिन्धुमा सर्किट लाग्छ कि लाग्दैन? ल भोट गर्नु साथीहरू, छिटो।
सरको मुडमा डिपेन्ड हुन्छ सर। हजुरले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ।
मैले चाहेर के हुन्छ र तपाईँले के चाहन्छ
सर हजुरको अफिसमा इन्टर्न गर्न पाएको भए हुन्थ्यो सर, हजुरसँग अलिअलि सिकिन्थ्यो।
है? इन्टर्न गर्न चाहनुहुन्छ भने आउनुहोस् नि। अहिले त नयाँ अफिस पनि क्रिएट गरेका छौँ। सो कोही साथीहरूलाई इन्टर्न गर्नु छ भने आउनुहोस् हाम्रो अफिसमा, प्रवेश खनाललाई भेट्नु होला है।
सर सोधेको मात्रै है सर, स्यालेरी हुन्छ सर?
स्यालेरी हुन्न बाबा, इन्टर्नमा पनि स्यालेरी हुन्न
ए हुन्छ हुन्छ सर, होइन सोधेको मात्रै सर।
है।
नमस्कार। नमस्कार सर।
नमस्कार हजुर।
सिन्धुमा सर्किट लाग्छ भन्दा पनि बढो भने भयो मलाई चाहिँ। त्यो लाग्ने अब अहिलेको लागि किनेकै होइन, पछिको लागि किनेको होइन दाइ। त्यही भएर जहिले बढ्दा पनि ठिकै छ, बढ्नु चाहिँ पर्यो क्या।
यो राइट एटिट्युड।
त्यही त, जहिले बढ्दा पनि ठिकै छ, बढ्नु चाहिँ पर्यो। अहिलेको लागि आजै किनेर अब 3 दिन पछाडि बेच्नेहरू यहाँ धेरै छन् क्या, त्यस्ताहरूलाई ठिक भइरहेछ अहिले।
मार्केट फर्क्यो है,
मार्केट त तपाईँले भने जस्तो अन्तिममा फर्किने नै हो, अहिले नै हो किन्ने अपर्च्युनिटी। जति पैसा छ हालिहालौँ साथीहरू, पछि फेरि बढेको बेला मैले किन्न पाइनँ भनेर आउने होइन नि। एसएपिडिबिएल नि मैले किनेर राखिरहेको छु दाजु, हिजो अस्तिको दिन।
राम्रो छ, राम्रो छ। अहिले यिनीहरू आगो बल्छ।
सिन्धु त पहिल्यैदेखि छ, त्यता पनि अलिअलि यसो छिरौँ। त्यो नोबेल ब्याङ्क किनेको अस्ति पहिला दाइ एक साल भइसक्यो, जहाँको त्यहीँ जहाँको त्यहीँ छ भने त्यसलाई बेचेर एसएपिडिबिएल किनेको।
गुड।
फन्डामेन्टल राम्रो छ भनेर किन कहिल्यै नबढ्ने रहेछ। अनि यो त तपाईँले भने जस्तो यो जहाँ खेलाडी छिरेको छैन त्यहाँ नजाँदा पनि हुने रहेछ।
फन्डाले मेन्टल बनाउँछ।
त्यही त दाइ।
फाइनेन्सतिरको के छ?
फाइनेन्स हामी बिर्सिसक्यौँ हजुर। फाइनेन्स भनेको के हो?
फाइनेन्स भनेको सर एउटा कम्पनी हो।
कम्पनी। अच्छा,
सर सिमेन्ट पनि यसो उडाइदिनु न दुई तिनवटा।
के उडाइदिनु पर्ने?
सिमेन्ट।
सिमेन्ट पनि उडाइदिनु पर्ने?
अँ।
हो, यो त नयाँ नै मान्छे आउनु भएको छ आज। तपाईँले किन्नुभयो भनेर उडाइदिनु पर्ने होइन?
होइन, मैले किनेको छैन, हजुर किनेर उडाइदिनु पर्ने भने।
किन्नु उडाइदिनु पर्ने त मजाले मोज गर्नुहोस्, घरमा बस्नुहोस्। 28मा आयो है।
सिन्धु नै उडाउनु तपाईलाई, सिन्धु नै उडाउनु।
जो हुकुम मेरे आका। अरू साथी जय सियाराम।
जय श्रीराम दाई।
हेलो,
हजुर
जय श्रीराम सर।
जय सियाराम।
सरसँग एउटा चाहिँ त्यो कुरो सोधौँ भनेर। हिजो त्यो सिन्धु लास्टमा चाहिँ तपाईँको यता मार्केट प्राइस चाहिँ 1096मा चाहिँ क्लोज भयो, अनि फेरि हाम्रो चाहिँ 6 पोइन्ट चाहिँ पर्सेन्टले चाहिँ बढेको छ, यो कसरी भयो भनेर एक दुई दिन।
यो माथि धेरै कारोबार भएको हुनाले
हजुर,
माथि धेरै किनबेच भयो त्यसैले हजुर।
ए हस् त, thank you sir.
आज सिन्धुमा 20% खान पाइन्छ कि पाइँदैन?
जय श्रीराम। जय श्रीराम दाई।
जय सियाराम।
मलाई साथीहरूलाई भन्नु छ, 621 जना लाइनमा अहिले जोइन हुनुहुन्छ, तर भोट कसैले गर्नु भइरहेको छैन। भोट गर्नु साथीहरू, यस अथवा नोमा के छिटो गरिहाल्नु। 23 जनाले मात्रै भोट गरिराख्नु भएको छ अहिले।
छिटो उडाउनु सिन्धुलाई आज सर्किट लाग्छ कि लाग्दैन भनेर त्यहाँ गएर भोट गर्नु त। छिटो गर्नु, 1 मिनट बाँकी छ, 1 मिनट 30 सेकेन्ड।
सर धेरै भोट आयो भने चाहिँ स्योर फिक्स नै सर्किट हो सर।
भोट गर्नु पर्यो नि त साथी, भनेर मात्रै भएन नि त।
आज टिएमएस स्लो नै चल्या हो कि के हो? रिफ्रेसै हुन्न कि? लाग्छ 67%, लाग्दैन 32%। अर्को पनि त हुनु पर्यो, 6-7% बढ्छ भन्ने एउटा अप्सन हुनु पर्यो नि। सेलरै छैन यार कुनै पनि अल्ट्रा लो क्यापमा। हेर्नुहोस् नि, सिआरबिएलमा 4000 सेलर होइन, तपाईँको एसएपिडिबिएलमा 6900 सेलर, जिआरडिबिएलमा तपाईँको 7600 सेलर होइन, सिन्धुमा त हाम्रै राखेको होला माथि होइन, त्यो मेरो ख्यालबाट 9000 जम्मा सेलर होला, 9300। सो
हेलो दाइ,
हजुर,
हजुरको शब्दमा यो फन्डामेन्टल कम्पनी भनेको कस्तो खाले कम्पनी हो सर?
फन्डामेन्टल कम्पनी अब कसलाई भनिन्छ, के आधारहरू राखिन्छ, के बेन्चमार्क हो, त्यो कुराहरू हेर्नुपर्छ कि साथी है। धेरै कुरा आउँछ फन्डामेन्टल भनेपछि, धेरै कुरा आउँछन् है। बोल्दै जाऊँ होइन, फास्ट गरौँ अलिकति।
आरामै हो नि। म लाइभमा छु, टिकटक लाइभमा। ए ल ल ल।
साथीहरू केही छैन भने क्लोज गरौँ कि आजको सेसन, के भन्नुहुन्छ? कतिजनाको रिक्वेस्ट छ त, तानिदिनुहोस् नि यार।
आ रही है और इतनी सेवा इसलिए क्योंकि मैंने इससे अपना कुछ सामान मंगाया था। आज एक सब्सक्राइबर ने मुझे ये दिया, जिनका नाम है।
दाजु नमस्ते।
नमस्ते।
लिफाफे के अंदर एक लेटर निकला जिसे मैं हमेशा संभाल के रखूंगा।
त्यही त अब
तो आज का ब्लॉग अच्छा लगा
अल्ट्रा लो क्यापमा लागेको छ। अब आज 20% भने 12-13%सम्म त खाइन्छ, तल उठाएको छु अहिले अलिकति एकछिनको 12-13%सम्म त आउला नि बेलुकासम्ममा।
अरू साथीहरू बोल्नुहोस् नि, सबैले बोलौँ न, के भएर।
मिलता हूँ आपसे नेक्स्ट ब्लॉग में। आज मैं कितनी।
हेलो दाइ, नमस्ते।
नमस्ते।
दाइ, के यो सिन्धु किन अड्किरहेको छ? यही 1100को रेन्ज मात्र अड्किरहेको छ, किन बढिरहेको छैन दाइ यो?
बढिसक्यो बढ्ने बेलामा, अब अन्तिममा बढ्छ
त्यही त दाइ, 1110मा धेरै सेल आइरहेको छ दाइ, त्यसैले भनेको मैले।
है।
हुन्छ दाइ, आज पोजिटिभ सर्किटको धेरैजनाले आश गरेको छन् दाइ, धेरै ठुलो आश छ सबैलाई तपाईँमाथि दाइ,
मबाट आशा नगर्दै राम्रो यार, किन आशा गर्नु पर्यो।
सबैले धेरै ठुलो आश गरेछन् दाइ। ल दाइ, धेरै धेरै धन्यवाद ल।
Sir, good afternoon.
Good afternoon.
Sir, यो क्वार्टर एन्ड कति गते हुन्छ? यो क्वार्टर एन्ड चाहिँ कति गते हुन्छ?
अब यो 30 गते
ए 30 गते। ल हुन्छ सर।
कुन मा चिकन दिन जन्मेछ मा चिकने खाते मुजी पागल रन्डीको छोरो।
है, उहाँको बुवा आमाले राम्रो संस्कार दिनुभएको छ, त्यही संस्कार उहाँले गर्नुभएको छ।
जय श्रीराम दाजु,
जे जे बोल्नु भएको छ उहाँको बुवा आमालाई नै परोस् होइन, जसले आफ्नो बुवा आमाको लागि जे सोच्नुहुन्छ त्यही उहाँले अरूको लागि बोल्नुहुन्छ होइन। जय सियाराम। हजुर
राम्रो हुनुहुन्छ हजुर?
हजुर हजुर।
राम्रो हुनुहुन्छ?
यो मोड साथीहरूले के हेरेर तान्नुहुन्छ? त्यो न त्यो आइडीमा न रियल आइडी थियो, न कि प्रोफाइल पिक्चर थियो, न नाम रियल थियो होइन। त्यो के हेरेर तान्नुहुन्छ? अलि यसो विचार गरेर तान्नु पऱ्यो कि। त्यो दुई तिनचोटि भइसक्यो, अघि पनि दुइटालाई मैले ब्लक गरेको, यो फेरि अर्को पनि आइसक्यो।
ब्लक गर्यो?
अँ गरेँ मैले, फेरि यसलाई पनि ब्लक गरेँ।
ल ठिक छ, एकछिन वेट गरेर बरु ब्लक गरौँ है मजाले। के
अँ मैले तिनवटालाई ब्लक गरेँ, अघि पनि दुइटा आएको थियो, अहिले फेरि यो पनि आएको थियो।
आयो भने के फरक पर्दैन, ब्लक गर्न छोड्यो है।
हस्, मोड साथीहरूले चाहिँ फेक आइडी नतान्नु होला है, यसो प्रोफाइल अलिकति हेर्न मिल्छ, हेरेर बल्ल तान्नु के।
बिचरा धेरैजनाको पेट दुखेको छ कि, पेट पोलेको छ। मार्केट घट्दा पनि अल्ट्रा लो क्याप जब पर्फर्म गर्छ नि, पहिला यस्तै फाइनेन्समा हुन्थ्यो कि पर्फर्म गर्थ्यो अनि पेट पोलेको हुन्छ कि, अरू के हो।
दिपेन सर नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै बोल्नुहोस् न सर। खै त।
हेलो नमस्ते हजुर।
नमस्ते हजुर।
के छ? मोड पनि त कसलाई कसलाई दिने भनेर थाहा हुनु पर्यो नि त, मोड दिने मान्छेलाई पनि होइन, जसलाई पायो त्यसलाई मोड दिनु भएन नि त। फेक आइडी आइरहेछ, तानिरहेछ, अघि उहाँहरू कति मिउडा हानिसक्यो हामीले।
ठिक छ हजुर, त्यो गरिरहेछ। हाम्रो किसनसँग ब्लक गर्ने पनि त्यो छ अधिकार।
होइन नि, अब पब्लिक प्लेसमा आएर मोड हेरिस् र मोड हेरिस्, अस्तिदेखि मैले हजुरलाई भनिरहेको छु क्या, मोडै कसलाई दिएछ
भइरहेछ। आज त के गाउँ पुग्नु भयो कि क्या हो तपाईँ?
के भन्छ?
पछाडि बच्चाहरू कराइरहेछ, गाउँ पुग्नु भयो कि क्या हो?
हो नि,
हो,
मेरो चाहिँ बच्चा हुँदैन त नि।
बच्चा त पहिले बिहे गर्नु परेन, बच्चा के पहिले गरिहाल्ने हो?
अँ बिहे के गरिराख्नु, बिहे नगरी बच्चा दिन्छु भने, बिहे नगरिकन बच्चा दिन्छु भनेर मान्छेहरू छन्।
हो छन्।
के गरौँ त, बिहे नगरी बनाइदिउँ
मलाई किन सोध्नु भयो? त्यो त हजुरको अधिकारको कुरा हो, मैले भन्ने कुरा भएन नि।
होइन? अब अलिक ठुलो मान्छेलाई सोध्नु पर्यो नि त।
मान्छेलाई किन सोध्नु पर्यो? आज भोलिको बच्चा बच्चीहरूले आफै डिसिजन लिन्छन् नि।
होइन नि, अब जान्ने बुझ्ने एक्सपिरियन्स भएको मान्छेहरू।
ओहो, हाम्रो त बच्चा भइसकेको छ हजुर, एक्सपिरियन्स भएको भए।
त्यही भएर त सोधिरहेको छु त, बच्चा भइरहेको छ र त म के गरौँ भनेर सोधिरहेको छु। कति सेयरको मात्र कुरा सोध्नु त होइन।
हो ल ठिक छ,
त्यो मोड हेरेर एकचोटि हटाउनु पर्यो कि गाली खाएर बस्नु पर्यो?
केही छैन, गाली दिइहाल्छन् नि, के फरक पर्छ?
गाली खाने बानी भइसकेको हो कि हो भने त जे गर्दा नि भइहाल्यो, नत्र मोड हेर्नु पर्यो।
अच्छा,
हतार बुझ्यो नि, साह्रै हतार बोल्यो नि।
एकचोटि मोडहरू चाहिँ पनि फिल्टर गर्नु पर्ला, मोडहरू पनि धेरै भयो जस्तो छ, त्यही पनि त्यही भएर पनि होला। अब नचलाउने चलाउन आउँदैन, यसो प्रोफाइल पनि नहेरिकन तानिदिनुहुन्छ क्या। त्यो अहिले अघि दुईजना तान्नु भएको थियो उहाँहरूको
होइन किसन भाइ, मोडै कस्तोलाई दिएको छ उहाँलाई थाहा नै छैन नि त मोड कसलाई दिनुपर्छ भनेर, अनि त्यही भएर हो क्या, छोडिदिउँ न। गाली नै खानु मन लाग्छ क्या सरलाई जहिले।
जससँग जे छ त्यही दिन्छ नि, जससँग प्रेम छ त्यसले प्रेम दिन्छ, जससँग गाली छ त्यसले गाली दिन्छ, जससँग
गाली पनि कस्तो खालको दिन्छ नि त।
ठिक छ यार, जे सिक्या छ त्यही भन्छ नि यार।
अँ हो, त्यसै भनेर बसिराख्नुहोस्,
जे मान्छेले सिक्या
रमाइलो लाग्छ नि त हजुर, होइन? त्यस्तै कुरा हजुरलाई रमाइलो लाग्छ?
हामीलाई रमाइलो लाग्छ कि लाग्दैन, तर मान्छेको संस्कृति झल्काउँछ कि यस्ता कुराहरूले, के गरायो हो के गरे होइन,
हामीलाई नराम्रो लाग्छ नि त, होइन किसन भाइ? हामी यहाँ बसिरहेको छौँ, हामीलाई नराम्रो लाग्छ नि त।
नराम्रो नमान्नुहोस्, केही छैन।
मोडरेसनको पनि एक्सेस दिन मिल्दैन दाइ, त्यो कसलाई मोडरेटर राख्ने नराख्ने त्यो दिन मिल्दैन होला। त्यो मैले एकचोटि हेरेर अनि त्यो सर्टलिस्ट गरिदिन्थेँ, फिल्टर गरिदिन्थेँ।
मिल्दैन, दिएको छ
त्यहाँ ब्लकको चाहिँ देखाइरहेछ, मोडरेसनको चाहिँ त्यो कसलाई त्यो मिलिरहेको छैन। मैले मोडरेटरहरूलाई चाहिँ के गर्न मिल्दैन।
अहिले मार्केट पछि हेर्नु।
हस्।
आज त धेरैवटा अल्ट्रा लो क्याप एकदम वार्मअप गरेर आएको छ सर्किट लगाउनु, के होइन?
हो सर, त्यसलाई चलाउनु पर्छ सर अब त।
हेलो हेलो सर, नमस्कार।
हजुर नमस्कार।
सर सन्चै हुनुहुन्छ?
के छ चलिरहेको छ यार,
अनि सर आज लोक्यापमा कतिको ताण्डव देख्न पाइएला?
पाउनु पर्ने हो।
सप्तकोशी अलि माथि किनिएछ, तलै झऱ्यो, यसो रोक्नु पर्यो सर।
आज त हरियो छ, सर्किट लाग्ला कि लास्टमा
हो र सर?
त्यस्तै
सर्किट त अरू चाहिएन सर, 10-20 रुपियाँ भयो भने बढे एकदम खुसी हुन्थ्यो सर।
हुन्छ। 10
त्यो तल झर्न दिन अलि रोक्नु पऱ्यो सर, नबढे पनि त्यो होपलेस भइदियो क्या।
यसो हुनुपर्ने कारणै छैन यार साथी।
हस् सर, हरियो चाहिँ हरियो देख्न पाए अलि शान्त, नाफा नभए पनि हरियो देख्न पाए पनि अलि मन खुसी हुन्छ कि। अलि त्यसलाई सप्तकोशीलाई यसो राहत दिनु है सर। हस् सर, धन्यवाद।
फर्क्यो है। सप्तकोशी पनि 5 रुपियाँले बढाएको छ।
हेलो दिपेन्द्र सर, जय सियाराम।
जय सियाराम हजुर।
सन्चै हुनुहुन्छ?
हजुर
सरलाई मैले धेरै दिनदेखि, धेरै महिना अगाडिदेखि टिकटकमा हेरिरहेको थिएँ कि होइन,
हजुर।
अनि आज चाहिँ ट्याप ट्याप गरिरहेको थिएँ, यतिकै गेस्ट रिक्वेस्ट सेन्ड भएछ, माथि आउन पाएछु अनि के के छ खबर भनेर बोलौँ भनेर।
ए धन्यवाद हजुर, राम्रो छ मेरो खबर त।
सरलाई ब्लू कलरको सर्ट त लास्टै ह्यान्डसम देखिँदो रहेछ नि।
थुप्रैले भन्छन् त्यस्तो, मजाक गरे।
मार्केट त रेडै छ सर है, अझ कति दिन रेड हुने होला?
किसन भाइ, यो भट्टराईवाला आइडीलाई ब्लक हान त, मलाई ब्लक यसरी दिएको छैन। को हो यो?
हजुर, यो के अरे सुभाष चन्द्र भट्टराई भनेर फेक आइडी छ कि, मैले ब्लक गर्न खोज्दै थिएँ, यसलाई भेट्यो अहिले, म ब्लक गरेँ।
निकाल भाइ यसलाई। स्मार्ट डोर बाहिर आइज लेखिरहेको, ढोका किन्नु आए जस्तो छ, त्यसलाई ढोका दिएर पठाउनु त।
यो अघि स्मार्ट डोर्सको बाहिर छु भनेर आइज भन्दै थियो।
स्मार्ट डोर बाहिर आइज भनेर लेख्दैछ, ढोका किन्न आए जस्तो छ। ढोका दिएर पठाऊ दुई चारवटा।
गरिसकेँ, ब्लक गरिसकेँ मैले।
दाइ जय सियाराम। दाइ यो जिएमएलआई हाम्रो सिओआरबिएल भन्दा पनि बढी किता भएको कम्पनी आज 2500मा देखिरहेछौँ। हाम्रो सिओआरबिएललाई 2500भन्दा माथि हुनुपर्ने हो, के छ दाइ यसको बारेमा भनिदिनु न।
सबै हुन्छ नि, बिस्तारै हुन्छ, सबै कुरा हुन्छ यार। हतार किन, के को लागि?
ताण्डव हेर्न पाएको भए दाइ राम्रो हुन्थ्यो।
अब तपाईँले चाहेको बेला ताण्डव त हुन सक्दैन, कि त पैसा ट्रान्सफर गरिदिनु पर्यो हजुरले, म ताण्डव देखाइहाल्छु। आज दुई तिनवटा स्क्रिप्ट जो सस्तो छन् तिनीहरूमा
दाइ बेला भइसकेको छ होइन, अब यही बेला हो।
हजुर सर नमस्कार।
दुई तिनवटा स्क्रिप्ट सस्तो छ, पहिला त्यसमा हेर्नु नि।
दिपेन सर नमस्कार।
हजुर
हजुर,
नमस्कार।
हाम्रो लाइभ सधैँ एउटै टाइम हो कि अगाडि पछाडि के हुन्छ सर?
हामीभन्दा यार जब फुर्सद हुन्छ आइहाल्छ।
कति बजेदेखि लाइभ बस्नुहुन्छ सर?
जब मुड हुन्छ यार बसिहाल्छु।
ए हजुर हजुर।
हेलो हेलो, हजुर नमस्कार।
नमस्कार।
हेलो।
नमस्कार हजुर नमस्कार।
अनि यो हिमालयन ऊर्जाको चाहिँ के गर्न आँट्नु हो सर?
के हो यो हिमालय ऊर्जा भन्ने?
के भन्छ के भन्छ यार साथीहरू, न त 1 रुपियाँ बढेछ घटेकै छ। तपाईँले के एड त्यसै गर्दा भइहाल्छ नि यार, किन यस्तो।
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
के छ दिपेन्द्र सर, हालखबर के छ?
मेरो राम्रो छ हजुर।
के छ मार्केट त ओह्रालो जाने हो कि माथि जाने हो? अन्धधुन्द भयो त।
माथि नै जाने हो नि।
यो के यो चैत मसान्त लाग्यो सर?
हो।
चैत मसान्तको प्रेसर पर्यो हो।
हो हजुर,
यो एउटा स्क्रिप्टको बारेमा केही भनिदिनु मिल्छ? मैले सोध्न खोजेको
भन्नुहोस् न हजुर।
यो एकेजेसिएल भन्ने छ नि, यो कस्तो low cap, high cap, mid cap कस्तोमा पर्छ यो?
हाई क्याप हो।
हजुर,
हाई क्याप।
हाई क्याप पुग्यो है यो अहिलेको यो राइटले गर्दा पुग्यो होला त्यहाँ।
हजुर सर।
यसले अड्काइरहेको छ कि त्यो भएर
दिपेन दाई नमस्कार। नमस्कार दाई।
यिनीहरू जाला अलिअलि माथि जाला के छ सर यसको अवस्था? केही जानकारी दिन सकिन्छ?
मार्केट माथि हुँदा सबै माथि जान्छ नि, किन टेन्सन।
दिपेन दाई नमस्ते।
नमस्ते।
त्यसो दाजु आराम हुनुहुन्छ?
म आरामै छु हजुर।
अनि अब हामी क्लब हाउसतिर कहिले नआउने नै कसम खाइएको हो र दाई? यसो आउनु पर्यो दाजु यार, भएन दिपेन दाई।
होइन, आउनु त आइहाल्छ नि त, कन्स्ट्रक्टिभ कुरा हुन्न अझ अलिकति सबै साथीहरू आउन पनि सक्नुहुन्न किनभने त्यहाँ त्यो ब्यान छ होइन। सो त्यसैले गर्दा नत्र आउँछु म, नआउने कुरै छैन नि, किन नआउनु र।
हुन्छ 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 दिपेन दाई, ल।
ल,
अब ह्याप्पी ट्रेडिङ दाई। यसो माहौल बनाउनु पर्यो, अब बढाउनु पर्यो बजार। अब दाई जतिको अलिकति बिग ट्रेडरहरू चाहिँ बजारबाट चाहिँ हराए जस्तो पाइयो दाई, तपाईँको चाहिँ स्टक्सहरू नचल्दा होइन। त्यो भएर चाहिँ अब दिपेन्द्र अग्रवाल चाहिँ छ भन्ने माहौल चाहिँ बनाउनु पर्यो है दिपेन दाई।
त्यस्तो केही जरुरी छ, हामी चाहिँ आफ्नो प्लान अनुसार चल्छौँ हजुर। मार्केटले के भन्छ त्यो अनुसार होइन, हामीलाई राइट खानु छ, राइट खाने गरी हामीले आफ्नो काम गरिरहेछौँ। त्यसपछि के गर्नु छ के गर्नु छैन हामीले पुरै प्लान बनाएकै छौँ नि होइन। ल सप्तपछि सबै खाइदियो कि हो। 89सम्म त सेलरै छैन त, खाइदियो। 6000 मात्र सेलर बाँकी, 92 पुऱ्याइदियो। अरू साथीहरू?
भाइ जय सियाराम।
जय सियाराम हजुर।
सिन्धुको सेयर, राइट सेयर कहिलेदेखि हो?
1-1.5 महिनामा आइहाल्छ।
बुक क्लोज अझै आएको छैन है?
छैन।
अघि 30 गते हो कि 28 गते के भन्दै हुनुहुन्थ्यो, त्यो के भन्नुभएको थियो?
के भनेको छु नि त मैले, के भनेको छु र?
सर त्यो एनएफएस दिनको दिनहरू जस्तो यो सिन्धुमा सर्किट चाहिँ कहिलेदेखि आउने हो? त्यो एनएफएसमा थियो नि दिनदिनै सर्किटका सर्किट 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 थियो नि, त्यस्तो दिनहरू चाहिँ कहिले आउँछ सर?
आउँछ भनेर कहाँ आउँछ र है।
यो सिआरबिएल यो मिलाएर सर्किटमै गइरहेको हुन्थ्यो, अहिले चाहिँ किन त्यस्तै रोकिएको हो?
सर आज सिन्धु चल्नु।
सधैँ सर्किट त चाहिएको होइन कि जे होस् पहिला जस्तो चाहिँ राम्ररी बढिरहेको छैन क्या।
बढ्छ बढ्छ।
हेलो दाइ नमस्कार।
नमस्कार।
सिन्धु यहाँभन्दा तल त किन्न पाइँदैन होला है?
आज अन्तिम नै हो।
ए हस्, thank you दाइ त्यति सोध्नलाई।
Thank you. अरू कोही छैन?
जय सियाराम दाइ, जय सियाराम।
जय सियाराम।
दाइ हजुर के खानुहुन्छ दाइ?
म भेजिटेरियन हजुर, के खान्छु र?
ओ हजुरलाई हिजो बिरामी देखाएको थिएँ दाइ, आज हजुर यति एक्टिभ भइसक्नुभयो। म 4 दिनदेखि सुते सुतेछु दाइ। म त आज दाइ लाइभ पनि आउन सक्नुहुन्न होला, च्यापेछ दाइलाई भनेर सोचिरहेको थिएँ। दाइ आज फ्रेसमा गफ हान्दै होइसिँदो रहेछ सुतेर उठ्दाखेरि त।
अलिअलि गाह्रो भइहाल्छ, तर काम त गर्नु पर्यो नि।
पर्यो दाइ, पर्यो पर्यो। हिजो त दाइ ताण्डव भएछ दाइ है हाम्रो त सिन्धुमा त।
आज पनि हुन्छ होला।
नमस्कार सर, नमस्कार।
होइन गर्नु पर्यो दाइ, दुई चारजनाको बोल्ती बन्द गर्नै पर्ने भएको छ दाइ।
पुरै फर्केछ त बजार।
हिजो लगभग लगभग दुई चारजना राम्रै मान्छेले छोडेर गयो नि त हिजो, 1100मै फालेर गए। मलाई चाहिँ खुसी खुसी लागिरहेको दाइ, 20-25 दिनदेखि होल्ड गरेर राखिरहेको थिएँ। म बिस्तारै कुरा बुझ्दैछु दाइ। हस् दाइ, जय सियाराम दाइ। मेरो त घाँटी दुखेर बोल्नै भएन दाइ।
ल ल ल, जय सियाराम। 22 पोइन्टमा आयो त, पुरै फर्क्यो त। त्यसैले सबै किता यो तपाईँको हाम्रो खाका खाए भयो कि गाह्रो भयो।
1271.9मा सम्म छ अनि सस्तो भयो।
अरू कोही साथीहरू?
भाइ जय श्रीराम।
जय सियाराम हजुर।